बारेकोटमा नेपाली कम्युनिष्ट पार्टी एकता सन्देश सभा सम्पन्न। बारेकोट गाउँपालिका 2 लिम्सामा आज नेपाली कम्युनिष्ट पार्टी बारेकोट गाउँ समितिको आयोजनामा एकता सन्देश सभा भव्यताको साथ सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य रामदेव आचार्य तथा केन्द्रीय सदस्यहरू कृष्ण बेसी र गगन खड्का लगायतका थुप्रै शीर्ष नेताहरूको विशेष उपस्थिति रहेको थियो। नेपाली कम्युनिष्ट पार्टी बारेकोट गाउँ समितिका अध्यक्ष धनबहादुर नेपालीको अध्यक्षतामा सम्पन्न भएको यस सन्देश सभा कार्यक्रम निकै जनमास सहभागिता रहेको थियो। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशलाई मध्यनजर गर्दै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रिय सुरक्षाका निम्ति विभिन्न राजनीतिक दलका शक्तिहरू एकीकृत भएको र देशको समृद्धिको लागि नेपाली कम्युनिष्ट पार्टी नै विकल्प हुन सक्ने शीर्ष नेताहरूले मन्तव्यमा बताएका थिए। सन्देश सभा कार्यक्रममा पार्टीको चिन्ह पाँचकुने ताराको समेत पहिचान गराइएको थियो। पार्टीका विभिन्न नेताहरूले आउँदो फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको चुनावका लागि तयारीका साथ अगाडि बढ्ने कुरा समेत मन्तव्यमा बताएका छन्।